आँगनमा घाम त लाग्दैन लाग्ने त अनि।
पिटिक्क लिएर निकालिदिउँ जाँठ।
यहाँ आएर पर्खिनुपर्छ, मैले नचिनेको हो र। एक्लै आएँ म। हाम्रो पारी भित्ताको सडक हेर्नु न यहाँ, आमा केही। लासो साथीहरू नमस्ते, welcome back to my channel. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। आज चाहिँ हामी मामा घर जान लागेको, त टाढा छैन होइन, त्यहीँ त हो। हामी चाहिँ जान लागेको। आमा अनि बाउ छोरा चाहिँ अगाडि नै पुगिसक्यो, त्यो नि रिसाइ रिसाइ के खान रिसाएर हो होइन। यता चाहिँ कस्तो मजाले घाम लाग्छ होइन, यता चाहिँ घामै लाग्दैन भने, यस्तो चिसो छ भने यता त। यहाँतिर शीत त अहिलेसम्मै छ कि, शीत पनि हराएको छैन, लास्टै चिसो छ। रिसाएर मलाई छोडेर हिँडेको क्या त्यो तिनीहरू दुईजनाले। आइमाईहरूले टाइम लाउँछ रे के के भन्दै मलाई छोडेर गएको। ऊ त्यहाँ खोलातिर त भेट्छ कि भन्ने सोचेको थिएँ, भेटेन, गइसकेछ। एकछिन पर्खिन नै नसक्ने कस्तो खालको मान्छे रहेछ। रिसाएको रिसाएको छ, त्यस्तै ठुस्स ठुस्स परे परे गर्छ, अलिकति केही भन्नु हुँदैन ठुल्ठुलो स्वर गर्छ। यता अगाडि चाहिँ डोजर आइरहेको रहेछ बाटो खन्न, फेरि तिनीहरूसँगै जान पाए भए हुन्थ्यो, एक्लै डर लाग्छ, झ्याउ पनि हुन्छ। त्यही साथीहरू डोजर चाहिँ उतै छ हौ, दुईजनाले मलाई छोडेर गइहाल्यो। तिनीहरू दुईजनाको दिमाग छैन कि हो। त्यहाँ डोजर चाहिँ म चाहिँ जानु भएन हुन्छ। पारीभित्रबाट यहाँ त देखेन त मैले तिनीहरूलाई त, फेरि फर्केर गइदिन्छु जस्तोसम्म रिस उठ्छ है मलाई, पर्खिनुपर्छ नि दिमाग नभएको। ल साथीहरू म जान्छु, फेरि कुर्नु पर्यो, त्यहाँतिर कुरिरहेको रहेछ भने पनि रिसाउँछ कि तिनीहरू फेरि। साथीहरू यो दुईजना चाहिँ यहाँ आइपुगिरहेको रहेछ क्या भर्खर। यहाँ यसरी बिस्तारै हिँडेर नाटक गरेर होला। यहाँदेखि मैले बाटो नचिन्ने हो र होइन, किन जा अब यहाँ आएर पर्खिनु पर्छ। त्यत्रो त्यो डोजर भएको ठाउँमा त्यत्रो त्यहाँ त्यत्रो त होइन, मान्छे भएको ठाउँबाट त एक्लै आएँ म, यहाँ आएर पर्खिनुपर्छ, मैले नचिनेको हो र होइन। सरासर हिँड्यो भने 15-20 मिनटको बाटो छ। त्यहाँदेखि हामी उता माथि स्कुलसम्म त त्यतिखेर आधा घन्टा 35 मिनटमा पुग्थ्यो। अहिले चाहिँ अलि सक्दैन क्या, उमेर घट्यो भनेर यहाँ चाहिँ अलि हिँड्न सक्दैन, त्यस्तै हो। त्यो दुइटा चाहिँ त्यहाँ पुगिसक्यो। त साथीहरू माथि नै भेटौँला है। साथीहरू हामी यहाँ आइपुगिसक्यौँ होइन, दौडेर आएर पुग्ने त कतै होइन रहेछ, यहीँ रहेछ नि त। मैले फाइनली भेटिसकेँ तिनीहरूलाई, यहाँ घरमै आएर भेटेको भेट्न पनि। आरुन न चक्लेट न न न आऊ। घाम हेर्नु न उता मस्त लागिरहेछ है, हिमाल हेर्न सक्नुहुन्छ यहाँ ठ्याक्क देखिरहेको छ। तै खुवाबो है, तै खुवाबो। हामी आइपुगिसक्यौँ, अब आराम गरिरहेको छु होइन। खानासाना खाएर बसेको साथीहरू है, आम्मा यस्तो जाडो ठुलो है। मोबाइल दियो अँ थेची कहिले। हाम्रो उता चाहिँ गर्मीले बस्न नसक्ने, हेर्नु न यस्तो घाम लागिरहेको छ। यहाँ चाहिँ भर्खर खाना खाएको ठुलो कामिरहेछ भने म त योभन्दा बाक्लो कपडा किन लाएन होला भन्ने फिल आयो अहिले त। कसम के साह्रो जाडो हो कि है यहाँतिर त। हाम्रो आमालाई हाम्रो बाउले के भन्थ्यो भने आँगन आँगनमा मात्रै अलिअलि घाम लाग्छ नि त, यहाँ त त्यही आँगनमा पनि छैन। अनि हाम्रो आमालाई चाहिँ त्यो आँगन आँगन घाम खोज्दै खाना खानेले के थाहा यो पिँढीमै घाम आउँदाखेरि खाना खानुको मजा भनेर हाम्रो आमालाई बाउले त्यस्तो भन्थ्यो क्या। अनि अहिले हो रहेछ जस्तो लाग्यो, जाडो छ साथीहरू, बुढा छैन छैन चाहिँ मैले त्यतै भएन होइन। अनि त्यही साथीहरू अब उता घाममा जान्छु होला एकछिन। नैदी भादबका यस्तो दामी देखिरहेको रहेछ।
हाङ भयो चोरङमा हाङ भयो नुहाइदिउ भयो यार। आँगनमा घाम छैन साथीहरू, हामी चाहिँ यता घरको साइडमा आएर घाम ताप्दैछौँ।
सली ट्याम्म
हाम्रो आमा चाहिँ घरभित्र ब्ल्याङ्केटभित्र छिरेर सुताई, अनि हामी चारजना भनौँ न।
अब यिनीहरू सुन्न
सोल्टिनीको छोरा पनि भित्रै छ सुतिरहेको। हामी चारजना यहाँ घाम ताप।
वाउ, मिठो है, मिठो छ।
मिठो छ दाल भात खाँदै।
अझै चोर निकालिदियो, प्लितिक्क लेजे निकालिदियो जाठ।
दाल भात दाल भात दाल भात
गुम गुम दाल भात मिम लेजे प्लितिक प्लितिक स्याल।
दाल भात खानुपर्छ, दाल भात। मान्छे बाउ चाहिँ घर पुगिसक्यो होला, धने जस्तो छ, दिमाग छैन, जानी पुग्छ। पागल हो नि पागल बाख्रा।
आफ्नै बुढालाई त्यस्तो भन्छ, मेरो बाबाले त्यस्तो भन्नु पाउँदैन भन्छ है भोलि पर्सि है तिमीले।
पाउँदैन राङले खेपो त वानी मिले खेपो त छेक्ला यार, मिले खेपो त म तिरी पागल पाउनु भएको त नि, तेरो त दिमाग छैन रहेछ, वाइ पानी भएको त नि सर सर प्रसी।
खै काली अलि बङ्गो
लेम्बो
के हो
यो लेम्बल गोला लेम्बल
ओइ लेम्बल
लेम्बल गोल भन्ने। ए
नाइ सानो यता आऊ।
डुइको डुइको कान पिरो छ त चले।
मोबाइल चाहिँ
कहिले चाहिँ मोबाइल अझै अब होला फेरि। ल मोबाइल नआउनु कान पेन रहेछ।
त्यस्तो गर्नुहुन्न त अनि। यो त मातेको रहेछ भाइ।
अनि त्यही हो, हामी चाहिँ यहाँ साइडमा आएर घाम तापिरहेको छौँ मजाले।
चुल चमचम यानी चाहिँ।
ड्रोन सट हान्दै चाहिँ यतातिर
कति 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 ड्रोन ड्रोन भन्छ,
यसो ड्रोन सट रे के कता
ड्रोन ड्रोन। यहाँ यता एउटा मान्छे चुरोट खानु मन लागिरहेको।
ड्रोन सट, ड्रोन सट कैसन भयो? ठिक भयो? छपले कैसन भयो? कलुवा भयो? त्यही हो त्यही हो।
यो साप्रा चजिले, यो साप्रा कहाँ
चक्लेट होइन कागज प्याम भएछ। हाम्रो पारी भित्ताको सडक हेर्नु न यहाँ, आमा केही एक्सिडेन्ट हुन त एक्सिडेन्ट नहोस् होइन, भए पनि तल खोलामा आइपुग्छ यो त।
है लुङ्ला आउनु
त्यहाँ हेर्नु सक्नुहुन्छ। चक्लेटको खोल खाँदैछ, चक्लेट चाहिँ खान दिनु हुँदैन है जे भए नि।
आलु हुजुर लगाएर ग्यास
अब हामी
खाइ खानु ग्यास
एक बज्न लागे जस्तो छ, हामी चाहिँ अब एकछिनपछि जानुपर्ने हुन्छ।
ग्यास बल्दैन, लाइटर बल्दैन यसो आलु
अनि अहिले चाहिँ हामी घाम तापेर टक्क बसिरहेछौँ। मौसम नि ठिकै छ, यतिको बादल सादल भयो नि
धेरै चुरोट समाउँदैन, चुरोट समाउँदैन।
ठिक छ ठिक छ। चराहरू पनि फेरि उड्दैछ। घाम मेरो त फोहोरमा गएछ कपाल पनि यार।
कहाँ गएको लट छैन,
लट्यो भने के गर्ने? लट्यो भने
लट्यो भने त घाउ हुन्छ, लड्यो भने है उफ्रिन।
इच्छा, उसको इच्छा बेगर्दा के गर्न सकिन्न भाइ। बाउ चाहिँ घर पुगिसक्यो होला नि यतिखेरसम्म, के हेरेर बस्छ। मामा घर आएको मान्छे मामा घरको करासोमा गरेर
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
बसेर जिन्दगी गयो भने चल्दिएको हामी त। मैले बोकेको अहिले चाहिँ, अघि आउँदा चाहिँ उनीहरूले बोकेको थियो नि त। हामी चाहिँ यहाँ आँगनमा घाम नलागेर यता साइडमा बसिरहेको थियो दिनभरि नै। अब जान्छौँ हामी यहाँ। रुन्चे रुन्चे बाई गर त, बाई गर, बाई आलाई रे। मेरो त किन खोक्यो त यो त, अबै सर्काइदिइ आउनु। ल जान्छौँ हामी अब, दिनभरि बस्यो खायो। ल हामी त हिँडेको, हाम्रो घरतिर घाम पनि गइसकेछ। घाम ताप्ने भनेको यतिमै होला। अब हामी जान्छौँ। अघि मैले बोक्छु भनेको थिएँ नि त बच्चा, मैले बोकी पनि सकेको थिएँ नि त। अनि पछि चाहिँ म बोक्छु अरे आमाले, अनि ल नि त ल ठिकै छ भने। यस्तो छ होइन। उता घरबाट चाहिँ हेर्दै होला, बल्ल घरबाट निस्क्यो भनेर हेरिरह होला। मैले अघि नै मिस कल गर्दै थिएँ, अनि मैले फोन गरेर हामी घरमुनि आइपुगिसक्यो भनिरहेको थिएँ, अनि सिकाइदिएको थियो। अहिले चाहिँ देख्यो होला नि त, अहिले त आउनु लाग्यो भनिरह होला।
हामी कति बजीतिर आएको मान्छे, अहिले 3 जति बज्यो होला भर्खर निस्केको हामी दुईजना चाहिँ। यति जाडो नि यता त कसम। हट। आँगनमा घाम त लाग्दै नलाग्ने त, अनि चैत वैशाखमा चाहिँ लाग्छ अरे होइन। अहिले त आँगनमा त अलिकति पनि नलाग्दिने भने एकछिन एकछिन लाग्यो भने त यसो पिँढी सिँढी तातो हुन्थ्यो नि त, छैन। त्यसलाई खुवाउनु चाहिँ मार पक्सरी लाउले। आया नाति, नातिको आँखा चाहिँ आमामा त्यही त लु चल्दिएको हामी त। बाटो त कुनै कुनै बाटोहरू यस्तो, कुनै कुनै ठाउँमा बाटो यस्तो छ, कुनै ठाउँमा राम्रै छ। आज सायद डोजर झर्नासम्म गयो कि गएन होला, त्यहीँतिरसम्म होला। खोला छेउमा आइपुगिसक्यौँ। खोला छेउमा चाहिँ यो खोलाको हावाले बेसरी त्यो हावा चल्छ नि त, त्यही भएर मैले चाहिँ कपाल छोडेको के कान छोप्नको लागि भनेर। यहाँ मेरो छोरोलाई जाडो भइसक्यो क्यारे, न्याउ परिरहेछ। अघि दिउँसो चाहिँ डोजर चाहिँ यहीँसम्म नै आएको रहेछ। अब खोला तर्दैछु हामी चाहिँ। ठुलो खोला आउँदा त यहाँबाट तर्न सक्दैन नि, माथिबाट तर्न जानुपर्छ। अहिले चाहिँ सानो हुन्छ नि त, अनि त्यही भएर सजिलो नै हुन्छ घर पुग्नलाई। जम्मा 10-15 मिनट लाग्छ, धेरै लाग्दैन। छु कपाल छोड्यो भने कान तातो हुन्छ नि त, अनि गर्दनतिर पनि तातो हुन्छ भनेर छोडेको मात्रै। छोरोको त अनि चाक त फुस्किसक्यो त्यो पछ्यौराबाट, जाडो भइसक्यो होला मेरो छोरोलाई नि। हामी त मामा घरमा त घाम ताप्न गएको जस्तो मात्रै भयो। हुन त रमाइलो त रमाइलै भयो होइन, अनि आँगनमा घाम लाग्दैन, त्यही भएर हामी म्याट स्याट लगेर उता बारीमा घाम तापेर बसिरहेको थियौँ नि त हामी सबैजना। यता घाम नलागेर उता घाम ताप्न गएको जस्तो मात्रै भयो, हाँस उठ्यो मलाई। तर रमाइलै भयो, सोल्टिनीहरूसँग माइजूहरूसँग भेटेँ होइन, त्यही हो। सानो हामी चाहिँ यहाँ थकाइ मार्नेसम्म आइपुगिसक्यो साथीहरू होइन, थकाइ मारिरहेछौँ हामी तिनजना होइन। म त मोजा लगाएर त्यस्तो भुइँमा ठिकै छ, धुने म नोकर छँदैछु नि होइन। ल साथीहरू, आजको भिडियो यतै इन्ड गर्छु। अन्तिमसम्म हेरिदिनु भयो भने, हेरिदिनु भएको भए अब कमेन्ट गरिदिनु होला, त्यो त भनिरहनु पर्दैन होइन। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। त्यही हो, अब भेट्छौँ अर्को भ्लगमा। Bye bye guys.